आज हामी जुन विषय पढ्दैछौँ यो विषय हो।
ए यहीँ पो रहेछ दाइ, यो त्यो अनलाइन क्लासमा बुढो ल्याङ हान्दैछ कि दाइ, यो पछि दाइ, यो एउटा दाइ।
के हो? तँलाई ड्याम न, एक त यो बुढोले बिहान बिहान अनलाइन क्लास लिएर मेरो यहाँ दिमागको दही बनाइसक्यो, अनि त्यो दिमागको दहीको लस्सी बनाउनु त आइपुगेस्। अब चुपचाप लगाएर त यहाँबाट निक्लिहाल त, नत्र भए तँलाई लातका लात। यसको काला हेलो हेलो, तँलाई जे बोल्नु छ बोल, कमसेकम क्यामेरा त अफ गरेर बोल। तैँले बोलेको यहाँसम्म सुनिरहेको छ, माइक अफ गर। के भनिस् रे? सर, तपाईँले केही सुन्नु त भएन नि? तिमीले केही बोलेको बाबु? Thank God, बुढोले के पनि सुनेन छ। के भनिस् रे? यसको नाम के हो भन्छ? यसको नाम, यसलाई त म छोड्नेवाला छैन। नाम के हो यसको? नाम, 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 नाम। अब जति हो क्या, अब म अझै आफू सक्दैन, म गएँ।
ल दाइ कता जानुभयो? ल दाइ तपाईँ कता जानुभयो?
के भयो?
अघिदेखि बाहिरतिर पुलिसहरू घुमिरहेको थियो कि दाइ।
यदि पुलिस बाहिर छ भने के भयो त?
ल दाइ बाहिर जानु कमसेकम मास्क लगाएर जानु।
तँलाई थाहा छैन कि भाइ, म यो टोलको डन हो, डन। यो टोलको सबै पुलिसहरू मेरो नामदेखि काप्छन्। ल म गएँ भाइ, बाई बाई।
दाइ।
सर मलाई नपिट्नु, म तरकारी किन्न मात्रै आएको सर, सर नानु सर।
दाइ। ए दाइ।
के हो?
दाइ तपाईँलाई यो लकडाउनले बोर बनाएको छैन र भने?
म पनि लकडाउनले मलाई पनि पुरा बोर बनाइसक्यो, तर के गर्ने त?
मलाई विदेशको दाइले के घुम्न बोलाइदिँदा क्या, लकडाउनले बोर पनि भयो दाइ, तपाईँ म जाने हो।
घुम्न जाने? कता?
अफ्रिकामा क्या दाइ।
अफ्रिका? चुप। फेरि अब गोर्खाको देशमा घुम्न जानेको कुरा मात्रै गर्छ, तँलाई लातका लात हानेर यहाँपट्टि सुताइदिन्छु। अब लास्ट यो एसईको मात्रै एउटा एक्जाम सिद्धियोस् न, त्यसपछि त रमाइलो रमाइलो 3-4 महिनासम्म आरामले घुम्ने। यो लकडाउनले गर्दा मात्र हो के, तर यो एक्जाम कहिले हुन्छ होला? न्युज हेर्नु पर्यो। नमस्कार दर्शकबिनहरू, तपाईँको स्वागत छ हाम्रो हावा खबरमा। आज हाम्रो हावा खबरले एउटा यस्तो खबर ल्याएको छ जसले कक्षा 10 को विद्यार्थीलाई एकदमै आराम, खुसी र राहतको अनुभव दिनेछ। र त्यो खबर हो कक्षा 10 को एक्जाम, फाइनल एक्जाम क्यान्सल गरिएको छ। ल ताली। यस, मलाई तात्यो, तात्यो, यस। र यसको साथै हामीसँग अझै राम्रो खबर छ कि जो तपाईँहरूले प्री सेन्टम र सेन्टम एक्जाम दिनुभएको थियो नि, त्यो पनि क्यान्सल गरिएको छ। ताली फेरि। यस, यस, ओ, बल्ले, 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 यस, यस। तपाईँहरूलाई थाहा छ शिक्षा मन्त्रालयले यस्तो आदेश किन दिएको? मलाई थाहा छ, मलाई थाहा छ, किनकि यसपालि पनि पहिलाको वर्ष जस्तै हामीलाई फ्रीमा डिग्री दिइन्छ। होइन, किनकि तिमीहरूले 10 क्लास फेरि रिपिट गर्नुपर्छ। ताली। ए, के भन्दैछु तिमीहरू? यति मात्रै कहाँ हो र, तिमीहरूलाई थाहा छ 8 क्लासको स्टुडेन्टहरूले पनि आफ्नो बिएलई एक्जाम दिन पाएन, त्यसैले उनीहरू 8 क्लासबाट 9 क्लासमा गएन, त्यसैले 10 क्लासले 9 क्लासको पनि एक्जाम फेरि दिनुपर्छ। फेरि ताली। यो मिल्दै मिल्दैन, यो मिल्दै मिल्दैन। तिमीहरूलाई यो हक कसले दियो? कसले दियो तिमीहरूले यो हक? ओए भाइ, ओए भाइ, ओए भाइ, सुन सुन सुन, अहिले भर्खर हामीले जब एसईई क्यान्सल भन्यो तब तिमीहरूले मान्यौ नि, त यो किन मान्नु हुँदैन भाइ? अहिले के पिटाउनु खोज्यो? चुपचाप लगाएर अझ खबर सुन्दै ग। अब यो चिनेको। शिक्षा मन्त्रालयले हामीलाई अर्को पनि खबर दिएको छ कि अब तपाईँहरूको जो अनलाइन क्लास हुन्छ नि होइन, लगभग दिनमा 3-4, लगभग 4 घन्टा जतिको, त्यसलाई होइन अब बढाएर पुरा दिनमा 8 घन्टा अनलाइन क्लास गरिनेछ। ताली। एकैछिन एकैछिन, शिक्षा मन्त्रालयले हामीलाई भर्खरै अर्को खबर दिएको छ। के खबर दिएको? ए सरी सरी, ल ल ल, यो गल्ती गलत खबर रहेछ होइन। आखिरमा शिक्षा यति होइन, साँच्चीकै भन्नुपर्दा होइन, शिक्षा मन्त्रालयले हामीलाई यो खबर दिएको छ कि होइन कि 8 घन्टासम्म तपाईँहरूको ब्रेक हुन्छ र अर्को 16 घन्टासम्म तपाईँको अनलाइन क्लास चल्नेछ। त्यसै खुसीमा ताली।
अनि शिक्षा मन्त्रालयले हामीलाई यो पनि खबर दिएको छ कि होइन, अब हाम्रो देशबाट होइन 25-26 हजारवटा होइन आइन्स्टाइन अर्को 20 वर्षमा निकाल्दै छाड्नु छ। त्यसै कारणले होइन साइन्सको साथमा एउटा अप्सनल साइन्स र एक्स्ट्रा अप्सनल साइन्स र एक्स्ट्रा एक्स्ट्रा अप्सनल साइन्स र extra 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 optional science र extra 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 optional science पनि राख्नेछ, जसले हाम्रो देशमा अर्को आइन्स्टाइन छिटै जन्मिनेछ। त्यो हो हाम्रो शिक्षा मन्त्रालयको विकास। त्यसैले यो खबरको लागि फेरि ताली।
अबे पुग्यो कि पुग्यो, अझै भन्नु पर्दैन कि पुग्यो।
आखिरमा शिक्षा मन्त्रालयले तपाईँहरूलाई यही खबर दिएको छ कि होइन, अब जे गरे पनि तपाईँहरू विद्यार्थी हो, खेल्नु तपाईँको हक हो। त्यसैले यति पढाइको साथमा आफ्नो लाइफलाई इन्जोय गर्नुहोला। त्यसैले ताली आखिरमा फेरि बजाइदिनु ताली।